मेरो कविताको शीर्षक छ रीत। ऊ बेला छल्किएका रहरहरू, चञ्चलता र उपद्रोहरू के के पो गरिएन छन् वैसमा। रहरहरू बसाइ सरेर गए पनि सम्झनाको पोखरीमा डुबुल्की मार्दा मिठो लाग्छन् ती क्षणहरू। बिट्टाका बिट्टा राँको बालेर तल खनाकपोङ र स्याल्टरसम्म धनाच्न पुग्नु, सोल्टीहरूलाई तानेर घरको आँगनसम्म ल्याउनु न सानो आँट थियो न सानो रहर। सोल्टीको दाँतमा जाँडको छोक्रा देखेपछि छोक्रे भनेर सोल्टीको दोस्रो पटक न्वारन गरिदिनु, लाजले सोल्टी खाटमुनि लुक्नु न सानो उपद्रो थियो न कम चञ्चलता। आजकल त त्यो मिटु हुन्थ्यो होला। तर त्यो त जीवनको एउटा लय थियो, सम्झनाहरू छाड्ने बहाना थियो। यिनै हातहरू हुन्, यिनै हातहरू हुन्, फाक्चामा र लोकन्ती जाँदा सोल्टीहरूले मायालु साबुन भन्दै ढुङ्गा र गोबरले बेसरी हात मिचिदिएको, कन्सिरी उखेलेर दुमो राखेको, गाग्रोभरि रक्सीको नाममा पानी भरी पठाएको, कोसेलीको नाममा थुन्से र डोकोभरि ढुङ्गा बोकाएको, बाटोलाई खाजा है भन्दै पेरुङ्गोभरि जुठो भात र मासु बोकाई पठाएको। आजकल त त्यो हिंसा हुन्थ्यो होला। तर त्यो त साइनोको डोरीले टाँगेको एउटा रीत न थियो। अहिले आएर मिटु र हिंसा नै हुन्छ भने पनि म त पुरानै कुरा पो सम्झिरहेछु। बरु सोल्टीले कन्सिरी उखेलेर राखेको दुमो पो कतै खस्यो कि सोचिरहेछु। धन्यवाद।